ओके गाइस, अहिले चाहिँ हामी दिदीकोमा छौँ। खरानी औ बिकी ला। What's up guys, welcome back to my YouTube channel. सबैजनालाई गुड मर्निङ। कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना एकदम धेरै सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ जस्तो कि हिजोको भ्लगमा म बेलुका घर आएको थिएँ, अनि आज चाहिँ म घरमा छु होइन। अनि यो चाहिँ चिया पिउँदै बिहान बिहानै रातो चिया। अनि अझ चाहिँ मसँग को हुनुहुन्छ थाहा छ? मसँग हुनुहुन्छ भान्जी, त्यो छोड्नु। गुड, यता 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 आउनु, यहाँ यहाँ यहाँ। मसँग हुनुहुन्छ मेरो भान्जी। हेलो भनिदिनु सबैजनालाई, हेलो भनिदिनु, हाई गरिदिनु त। अर्को हातले, अर्को दाहिने हातले हाई। तपाईँको नाम भनिदिनुहोस्।
रोसिका कार्की।
अलि अलि ठुलो ठुलो।
रोसिका कार्की।
उहाँको नाम हो रोसिका कार्की। अनि यो चाहिँ मेरो दिदीको छोरी भान्जी। यता आउनु। अब भान्जीले मलाई यहाँ के के देखाउँछ ल, यता आउनु त, यहाँ आउनु यताबाट। ओके गाइस, अनि अहिले चाहिँ म तपाईँहरूलाई जस्तै कि मैले भनेको थिएँ, मेरो बाबाले के के लगाउनु भएको थियो त्यो म देखाउँछु भनेर। किनभने चाहिँ हाम्रो बाबा चाहिँ आयुर्वेदिक दबाई बनाउनुहुन्छ क्या आफ्नै घरमा। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँ चाहिँ देख्नु सक्नुहुनेछ। केदेखि स्टार्ट गरौँ भन्दाखेरि अब सबै यहाँ सबै फेरि अम्बक हुन्छ, यो अम्बक अरे सरी सबै दबाई हुन्छ है। तपाईँहरूले फेरि भन्नुहुन्छ होला को कोले यस्तो त हाम्रोमा पनि छ, यताउति सबैकोमा हुन्छ नि। यहाँ सब देख्नुहुन्छ यो अम्बक भयो, यसबाट चाहिँ बाबाले खोइ के दबाई बनाउनुहुन्छ थाहा भएन मलाई। अनि योबाट पनि दबाई बनाउनुहुन्छ बाबाले चाहिँ। अनि यहाँ चाहिँ छ मेरो दुईजना भाइ। हेलो भन्दै, नमस्ते भन्दै, सबैजनाले नमस्ते भन्दै।
नमस्ते।
तिमीहरू दुईजना के के नाम भन आफ्नो।
मेरो नाम चाहिँ विनोद खड्का। मेरो नाम चाहिँ विनम खड्का।
यो मेरो दुइटै भाइ हो, कान्छो। यो चाहिँ काइलो, यो कान्छो। अनि अझै दुईजना छ मेरो भाइ, योभन्दा ठुल्ठुलो। आउनु आउनु भान्जी, यता यहाँ आउनु छिटो। भान्जी कति वर्ष पुगी? भान्जी कति वर्ष पुगी? ल भनिदिइहाल्नु त छिटो ल।
5 होला।
5 हो? 5 पुगिसकेको कि 4?
4 होला, 4।
4 होला नि, थाहा नै छैन। मम्मी कहिले आउनुहुन्छ अरे?
भोलि।
भोलि आउनुहुन्छ। ल भान्जी यता आउनु आउनु, अगाडि आउनु, अगाडि भान्जीले देखाउँछ सबै थोक। ल मेरो भान्जी पो त। हे अब यहाँ चाहिँ छ, यहाँ चाहिँ के को बोर्ड छ भने ऊ कोला, ऊ माथि कोला। गाइस यो पनि दबाई हो है, थाहा छैन मलाई नाम चाहिँ, मलाई नाम कुनै पनि थाहा छैन यहाँको, किनभने म त अब थाहा छैन त, हेर्दिनँ ओर्दिनँ। हाँ गुरुजो भनेको चाहिँ मैले सुनेको थिएँ नाम, यो केटाहरूलाई त थाहा छ। भान्जी यता आउनु। सर्पहरू चाहिँ हुँदैन नि यता। ऊ यो यसको नाम हो अनुप खड्का, यो चाहिँ मेरो काकाको छोरा हो। नमस्ते भन्छ सबैजनालाई।
नमस्ते।
तेरो नाम भन्दै ल ल आज तँलाई के के यो दबाईहरू थाहा छ के के हो? थाहा छैन है? ओके। अनि के को यो के को दबाई? यो दबाई बनाउँछ बनाउँदैन विनोद? यो
यो हुँदैन। यसको खाना चाहिँ हुन्छ त्यो यस्तो गुटी गुटी।
ओके। भान्जीलाई हेर, भान्जीलाई के हुन्छ नि फेरि। अब यता छ दबाई, यता चाहिँ छ होइन कि दबाई धेरै थियो त अनि खोइ। अनि यो चाहिँ बाबाले आफ्नै घरमा चाहिँ रोपेर यो चाहिँ यति चाहिँ सबै यति यति यो बारीहरू चाहिँ सबै हाम्रो हो। अनि अब यहाँ म तपाईँहरूलाई देखाइदिन्छु ल। मैले पनि खोज्न टाइम लाग्ने रहेछ हौ, बाबालाई मात्र थाहा छ। ए यहाँ रहेछ एउटा, ए यो होइन, यो पनि दबाई हो। उता त छैन नि, यता मात्र छ होइन। अनि तपाईँहरूलाई गाइस म माछा पोखरी देखाउने छु। ल अब भान्जीलाई पक्ड, भान्जीलाई पक्ड। रोहित पक त मलाई देखा त यहाँ आएर। अनि यो चाहिँ हो कि नि दबाई? यो के हो नि?
यो दबाई हो।
यो पनि दबाई हो अरे। अनि यहाँ भयो मेरो हाम्रो माछा पोखरी।
अम्बक पनि दबाई।
यसमा माछा छ कि छैन रोहित?
बिहान बिहान आएको
हँ माछा छ? ओहे खै भान्जी, भान्जी यता हेर्नु। ओइ सर्प
सर्प छ, सर्प छ, ठुलो छ।
ठुलो जो पारो, ऊ पारो पारो हलिँदैछु।
जाउँ न हेर्नु त त्यहाँ।
ला नानी ल नानी यो निकालेर त्यसलाई भगा त।
मान्छे उता
साइड गर, साइड गर, भान्जी भान्जीले भान्जीले साइड गर, भान्जीले साइड गर। गाइस सर्प ए टोक्छ। ऊ अब पानी सर्प रहेछ। अँ पानीभित्र पस्यो, पानीभित्र पस्यो, पानी सर्प।
ऊ त्यहाँ निक्ल्यो।
ऊ पानी सर्प। ऊ
ढोडा सर्प रहेछ। ऊ त्यो कुनामा
के कसरी आएछ यो पानी सर्प? गाइस पानी सर्प पुरै।
खोइ त ए देखि
ल अनि यहाँ चाहिँ वरिपरि सबैजना मेरो भाइ बहिनीहरू होइन, अनि बहिनीहरू चाहिँ उता छन्, बहिनीहरू चाहिँ आउनु मान्दैन क्यामेरामा, अब भाइहरू चाहिँ छन्। अनि यो जति पनि यो जङ्गलहरू यो देख्नु हुँदैछ नि, यो सबै बाबाले आफ्नो दबाईहरूको लागि नै राख्नुभएको हो क्या। अनि यहाँ चाहिँ भयो यो अम्बक त धेरै राख्नुभएको छ, किनभने यहाँ पाकेको रहेछ त। यो कसले खाने? भान्जीलाई दिन्छु ल म। भान्जी अम्बक खाने होइन? ओके भान्जीलाई म अम्बक दिन्छु ल।
पाएको कस्तो पाएको
ए लौ ए खानु, खाएर त कस्तो छ?
पाएको पाएको।
खाएर भनिदिनु त कस्तो छ? चाख्नु त एकचोटि कस्तो छ? मिठो छैन? गाइस आज मसँग हुनुहुन्छ मेरो बहिनी मिस राधा खड्का, हे यता रिमा खड्का, मिस राधा रिमा। अनि आज चाहिँ हामी एउटा यो नर्मली हिँडेको भिडियो बनाउनु लागेको होइन।
चिप्ले।
अनि यसमा चाहिँ कस्तो भिडियो हुन्छ भने लाइक त्यो डियर कमरेडको टाइपको क्या, अनि उसलाई चाहिँ धेरै मन परेको रहेछ। कसको? गाइस रिमाले नसोचेको आज खिचिदिएँ क्या 3x मा, त्यो पनि कस्तो खतराले। आमा ये दामी भिडियो भएको छ। अब यसको फोटोसुट गरिदिन्छु म, अनि एक दुईवटा भिडियो बनाइदिन्छु। म पनि छिटो निस्किनु पर्ने छ किनभने मेरो लुगा बनाउनु पर्ने थियो। ओके गाइस सुन्नु होला एउटा कुरा, बिहान मैले घरमा चाहिँ भ्लग बनाएर त्यहाँदेखि एकैचोटि म सिधै दमकको लागि निस्केँ। अनि यो ड्रेस चाहिँ मैले क्रप गरेको किनेर होइन, हिजो किनेको ड्रेस चाहिँ, अनि पेन्ट यसरी आउटफिटहरू म सबै तपाईँहरूलाई यसमा त हालिदिनु सक्दिनँ किनभने मैले केही खिचेको छुइनँ नि त। किन नखिचेको त्यो पनि भन्छु होला म। यो आउटफिटहरू चाहिँ मैले टिकटकमा हालेको छु, इन्स्टाग्राममा हाल्छु। अनि त्यहाँबाट हजुरहरूले चाहिँ के सोच्नुहुन्छ होला भने बिहान दमक गएदेखि फोन मेरो अफ भएको, मैले चार्जर लिएको थिइनँ, बहिनी ओ साथीको चार्जर चार्ज गरेको, त्यहाँदेखि फोन अफ भएको, चार्ज गर्नु हतार हतारमा निस्केको, चार्जै नभएर आमामामामामा दिनभरि केही पनि खिच्न पाइनँ मैले, एउटा थोप्पो खिच्न पाइनँ केही पनि, अफ अफ अफ, फोन पुरै अफ। अहिले चाहिँ अनि भर्खर फाइनली साथी चाहिँ मलाई उहाँ क्युएफएक्समा लिन आएर अनि म त्यहाँ बसेर चार्ज लगाएर अनि एउटा त्यहाँ दुई तिनवटा भिडियो खिचेर अनि फोटो पनि खिचेर अहिले चाहिँ म साथी घरमा आएको छु फाइनली, यहाँ साथी घर। अनि अब चाहिँ हामी कन्यामको लागि निस्किन लागेको अहिले राति होइन, अब डाइरेक्ट हामी कन्यामको लागि निस्किनेछौँ। यहाँ त पुरै अन्धकार छ, म लाइट बाल्छु ल। अनि हामी कन्यामको लागि निस्किन लागेको छौँ। अब कन्याम चाहिँ आजदेखि कति दिन बसाइ हुन्छ थाहा छैन, तर अब हामी कन्याम चाहिँ कुनै त्यही बाढी पीडितको लागि नै हिँड्दैछौँ हामी चाहिँ। उहाँहरूलाई चाहिँ अब के सकिन्छ डान्स गरेर के साथ सपोर्ट गर्नु सकिन्छ त्यही सपोर्ट गर्ने हो हामी गएर। ओके हामी हिँड्ने भनेको त कुरैमै सीमित होला जस्तो। साथी अघिदेखि कहाँ गयो के गर्छ गर्छ। औ बिकी ला
को हो? भन न गेन्डे।
भ्लग हो। के गर्दै बसेको भन्दैछु म त अघिदेखि ठुक्क कसो मलाई यहाँ थियो भनेर मलाई थाहा नै थिएन। म उता हेर्दैछु तिमीलाई बाहिर छु कि भनेर। कसो भने त
बाइक बनाउँदैछु क्या यो आवाज आइरहेको थियो।
के अघिदेखि बनाएको बनाइछ साथी, यसरी त खरानी हुन्छ त यार।
के गर्नु
जल्दी गर न, कहाँ हामीलाई त कहाँ जानु पर्नुपर्छ त यार। फिक्कल उसको बाइक टायर त चेन्ज गर्यो, तर यता माथिको खपेटा अलिकति बिग्रिएको छ होइन। तर मैले बिहानदेखि खानै खाएको छुइनँ के।
एउटा बनायो अर्को बिग्रिन्छ।
त्यो घरमा चिया पिएँ, सिधै गएँ साथीसँग चिया पिएँ, लुगा बनाएँ, केही खाएको छुइनँ क्या मैले। दिनभरि घुमेको घुमेँ, केही खाएको छुइनँ मैले।
यो घाँस बल्ल बल्ल रेडी भयो, यो घाँस बल्ल बल्ल रेडी भयो। गाइस आएको ठ्याक्कै
सिधु तिम्रो भ्लग एडिट गर्छ क्या? तिम्रो भ्लग एडिट गर्छ क्या?
कुन भ्लग?
छिटो गर न यार, कति ढिलो गरेको
आएको 2 घन्टा भइसक्यो होइन। यो मान्छेले यस्तो अड्काएको यस्तो अड्काएको, तर उसको बाइक त उसको।
यो मान्छेले भ्लग यस्तो एडिट गर्छ नि, एडिट गरेको गरेको गर्छ क्या, हिँड्नै हिँड्दैन अघि हिँड्दै।
अनि अब चाहिँ गाइस हामी हिँड्न लागेको कन्यामको लागि होइन। हामी चाहिँ हिँडिसकेको, हिँड्दा हिँड्दै मलाई यस्तो धेरै भोक लाग्यो, बिहानदेखि केही खाएको थिइनँ, चिया र कोकहरू मात्र यताउति। अनि अब चाहिँ हामी यहाँ चिकन चाउमिन खान लागेको।
एमबी
यो चिया तुझसे मुझसे प्यार करता है कि नहीं, तू मुझसे क्या प्यार करता है कि नहीं?
एमबी त
गाइस अहिले चाहिँ हामी दिदीकोमा छौँ। अनि दिदी नमस्ते, नमस्ते दिदी।
ओइ नदेखा न, नमस्कार, नदेखाउने मेरो बेस नगर न।
होइन नि, तपाईँ त मेन हो नि हाम्रो।
हो त मे तिमी हेर त मलाई फुर्काएर माथि पुऱ्याउँछ, यसरी भनेर डटल झारिदिन्छु क्या।
कहाँ झार्दैन, छोडिदिन्छ छोडिदिन्छ, माथि पुगेर छोडिदिन्छ।
दिदी प्रवेश दाले नि भन्छ, दिदीले पनि भन्छ, माथि पुऱ्याइदिन्छ नि म त। अस्ति प्रवेश दाले के भन्दैन, यो सिद्धार्थको भर नगर है, यसले त उडाउँछ उडाउँछ अनि माथिबाट अनि उचाल्छ उचाल्छ अनि माथि लगेर झर्छ।
उडाउँछ होइन, यस्तो यस्तो उचाल्छ उचाल्छ उचाल्छ, माथि गएर छोडिदिन्छ, यता उता छोडिदिन्छ।
ओके दिदीले हामी आउने सुन्ने बित्तिकै दिदीले बिचरा राति खाना बनाउँदै हुन्छ क्या हाम्रो लागि, यस्तो मिठो मिठो कुकमेन।
मिठो होला भन न, कुकमेनको देखेन
ए दिदी त हाम्रो अलवेज दामी है दिदी, खतरा
कस्तो कस्तो नेता जस्तो देखिरहेछ नि,
कस्तो देखेँ रे
नेता नेता नेता।
नेताले लानु जस्तै देख्यो।
यो।
ओके अहिले चाहिँ अब दिदी घरमा चाहिँ मिठो खाना खानुपर्छ अहिले, अब एकछिन पछाडि। अनि जे होस् आजको भ्लग चाहिँ त्यति साह्रो खासै केही भएन, तर डेली भ्लग हो। अब केही न केही मेरो डेली नर्मल लाइफमा त देखाउनै पर्छ, हजुरहरूले हेर्दै हुनुहुन्छ। Thank you so much. हजुरहरू इफ नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि सबैजना सब्सक्राइब गरिदिनु होला र मलाई सब्सक्राइब गरिदिनु होला होइन, अनि मलाई सपोर्ट गर्नु होला।
सब्सक्राइब गर्नु, सब्सक्राइब।
यता मेरो साथीको च्यानल पनि,
ल गाइज, उसको च्यानल चाहिँ सब्सक्राइब गर्नु, सब्सक्राइब।
तिम्रो च्यानलको नाम भन यहाँ।
मेरो rider Vicky, only one of the rider, rider Vicky, rider Vicky एउटा मात्रै छ क्या, अरू छैन।
rider Vicky छ, ओ झापाको होइन? ओके ऊ राइडर विकी छ, उसको प्लिज उसको पनि च्यानल चेक गर्नु होला होइन, मेरो साथी हो। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
ए गन्धे खुट्टा धराउ गनाइरहेको छ, तिम्रो खुट्टा गनाइरहेको छ।
के गन्धे अलिअलि त गनाउनु छोड्नु परेन। अनि
बास्ना आउनु राम्रो कुरा हो क्या, गन्ध आउनु राम्रो होइन।
गन्ध होइन नि, यो त बास्ना हो।
गन्धे त्यो चाहिँ गराउन गन्धे, तिम्रो नामै गन्धे होला है।
खरानी त गराउँछु के अरे? ओ नेता जस्तो लुगा लगाएर। गाइस तपाईँहरूलाई थाहा छ बिचरा हाम्रो दिदीले हाम्रो लागि के के पकाउनु भएको छ भने यहाँ हेर्नु न, अन्डा भयो,
भनिदिन्छु क्या है।
तिमी चाहिँ देखाउँदै गर, म त खाँदै बस्छु।
अनि यहाँ चाहिँ बोडीको सब्जी, भेन्डीको बोडी, अनि यहाँ चाहिँ भेन्डी, अनि त्यहाँबाट भिन्डी, यहाँ दाल, अनि यहाँ छ अचार।
बुढीको सब्जी ए
अचार खोइ दिदी?
ए आज मैले उयो के भन्छ अर्कै खाऊ ल, आज साथीको अचार खाऊ ल।
अँ यो खाने नि त, यही त अचार भने त।
सुन न, मैले चाहिँ नि त्यो टमाटरको अचार बनाइन कि, यो खाऊ ल।
ल
कन्टेन्ट त मिलाउनु पऱ्यो नि त होइन।
होइन, यही खाएको भनेको होइन, अमिलो छ ल, मुलाको खाऊ ल।
ओके। यस्तो दिदीकोमा मिठो हुन्छ है खाना,
ल थोरै बास
होइन, म टमाटर आज बनाइन क्या, ढिलो भएर नबनाएको।
मलाई नि थोरै। अनि उसले त सिँगै एउटा कागती मुखमा हालेर सिँगै कागती निचोरेर खाइदिन्छु उसले त यत्तिकै।
मुलाको अमिलो छ कि त्यो खाऊ ल। ए कागतीसँग हिँडिरहेको छ तिमीले, सबै अमिलो हुन्छ होला हौ।
भन।
म बेच्छु है, अब त खाँदिनँ।
ए कागती व्यापारी हो? ए कागती लिएर कागती, कागती लिएर कागती।
है
ओके हामी चाहिँ मस्त खाना खाँदैछौँ यहाँ चाहिँ।
के भन्छ, खानेको कागतीबाट लो कागती ले लो, कागती ले लो आज बिस ल ल।
दिदी बस्न त पनि।
ए चप्पल लाउ, चप्पल लाउ, चप्पल लगाउ न, तिमीहरू त जान्दैन त, चप्पल लाउनु पर्छ भने बेसी क्या,
वाउ त्यही त, यो यसलाई कतिचोटि सम्झाउनु म खडेरीलाई।
तिमीहरू दुईजनालाई सम्झाउनुपर्छ
तिमीले चप्पल लगाएको छौ? अनि मैले सिकाएँ होइन त अघि।
हो। अब कस्तो भयो क्या हो
गाइस मैले बिहानदेखि खाना खाएको थिइनँ, अहिले खाँदैछु।
कस्तो भयो भने मिठो भयो,
ओइ, कति दिनमा खाएको जस्तो कुरा नगर न। यो खोर्सानी खाऊ तिमी, यो खोर्सानी खाऊ त, तिमीले खोर्सानी खान्छौ त?
अँ एउटा हालिदेऊ त साथी।
म अझै खान्छु ल।
उयो अरे त्यो उसले खोर्सानी खान्छ नि त,
अमिलो पनि।
कहाँ खान्छैन नि खोर्सानी, खाँदैन नि खोर्सानी।
हँ खोर्सानी म खतरा होइन त, तिमी को खरानी हो त? म धर्न खरानी हो।
तिमी खाने हो कि देखाउने हो खाना?
कुन?
सबैले हेरिरहेको हुन्छ, लाजले खाँदैन होला होइन। ल
खाएर देखाउ त। है खरानीले खायो। मेरो साथीले आज एउटा नयाँ चस्मा किनेको थियो कि, अघिदेखि त्यही चस्मा लगाएर बसिरहेको छ। ओइ यता आएर,
के भयो रे?
तिमीलाई त्यो चाहिँ एकदम फेभरेट लाइक।
अनि नयाँ चस्मा यार 850मा किनेको मुला, इन्डिया गएर नि रातभर लाग्दै त आज नि।
गाइस हामीले चाहिँ खानासाना खाएर पनि रेस्ट गरिसक्यौँ। अहिले चाहिँ हामी कोक खान लागेको छौँ।
को खाना आँटेको?
अनि त्यहाँबाट हामी चाहिँ कोक खानु लागेको छौँ। अनि त्यहाँबाट म चाहिँ के भन्छु भने भोलिदेखि चाहिँ हाम्रो जर्नी स्टार्ट हुँदैछ। कस्तो खालको जर्नी भने चाहिँ भोलि चाहिँ हामी फिदिम जाँदैछौँ।
ए भ्लग गर्नु अघि भन्नु पर्दैन, यहाँनिर चस्मा लगाउँथेँ नि म, मेरो नयाँ चस्मा गए प्रमोसन हान्नु परेन भने।
अनि ए उता उता नयाँ चस्मा लगाइदिइहाल। अनि हामी भोलि यहाँ फिदिम जाँदैछौँ। हाम्रो फिदिमको प्लान भइसकेको छ भोलि। अनि भोलि सायद हामी यहाँ बिहानदेखि भोलिदेखि चाहिँ कन्टिन्यू हाम्रो त अब डेली भ्लग त भइरहेको छ। हजुरहरू मलाई साथ दिइराख्नु भएको छ, यसै गरेर साथ दिनु होला। अनि आजको भ्लग चाहिँ मैले यतिसम्म नै राख्न चाहन्छु। होप गर्छु तपाईँलाई भ्लग साह्रै मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि हेर्दै गर्नु होला मेरो भ्लग। Bye bye guys.